आदरणीय दर्शक महानुभाव नमस्कार। देश विदेशबाट सर्च अफ ट्रुथ च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावलाई हामी स्वागत गर्दछौँ। सधैँ आज पनि हामीहरू हजुरहरूको माझमा एउटा नयाँ खबर एवं तथ्य लिएर आएका छौँ। काठमाडौँ जिल्ला स्थित ज्ञानेश्वरमा रहेको ग्यालेक्सी पब्लिक स्कुलमा आज सन्त रामपालजी महाराजजीको आध्यात्मिक कार्यक्रमको आयोजना गरिएको छ र यस कार्यक्रममा, यस सत्सङ्ग कार्यक्रममा उल्लेखनीय मात्रामा सन्त रामपालजी महाराजजीका शिष्य लगायत गैर अनुयायीहरूको पनि उपस्थिति हामीले राम्रो मात्रामा देख्न पायौँ। यहाँ बच्चा, युवा युवती लगायत वृद्ध अवस्थामा रहनुभएका तिनै वर्गका व्यक्तिहरूको उपस्थिति हामीले यहाँ देख्न पायौँ। यसै बिचमा अहिले हामीसँग सन्त रामपालजी महाराजजीसँग जुड्नुभएको, उहाँसँग मन्त्र दीक्षा प्राप्त गर्नुभएका सन्त रामपालजी महाराजजीका जति पनि बालबालिकाहरू हुनुहुन्छ, उहाँहरूको बच्चा शिष्यहरू हुनुहुन्छ, उहाँहरू हामीसँग अहिले जुड्नुभएको छ। आउनुहोस्, उहाँहरूसँग कुरा गरेर सन्त रामपालजी महाराजजीले यी सानसाना नानी बाबुहरूलाई सत्सङ्ग मार्फत के कस्ता ज्ञानहरू उहाँहरूले बुझाउनुहुन्छ र यी आध्यात्मिक क्षेत्रमा उल्झिएका केही प्रश्नहरू जसको बारेमा सम्पूर्ण जति पनि श्रद्धालुहरू हुनुहुन्छ, हिन्दू धर्म लगायत अन्य धर्मका जति पनि व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई जान्ने इच्छा हुन्छ, सो बारेमा उहाँहरूसँग के प्रश्न उत्तर गरेर जानकारी लिनेछौँ। दर्शकवृन्द, हजुरहरू यहाँ देख्न सक्नुहुन्छ कि सन्त रामपालजी महाराजजीका जति पनि बालबालिका यो शिष्यहरू हुनुहुन्छ, उहाँहरू यसरी अनुशासित रूपमा यहाँहरू लाइनमा बस्नुभएको छ। हामीले उहाँसँग के प्रश्नहरू गर्नेछौँ र सोको बारेमा र सो प्रश्नहरूको उत्तर उहाँहरूले दिनुहुनेछ र हजुरहरूलाई यसबारे हामी जानकारी गराउनेछौँ। दर्शकवृन्द, हाम्रो पहिलो प्रश्न सन्त रामपालजी महाराजजीका यी बालबालिका युवा शिष्यहरूसँग यो रहनेछ कि उहाँहरूले सन्त रामपालजी महाराजजीको ज्ञान यति सानो उमेरदेखि नै किन ग्रहण गर्नुभयो? उहाँहरूले अरू सन्तहरूको सत्सङ्ग पनि सुन्न सक्नुहुन्थ्यो, अरूलाई गुरु धारण पनि गर्न सक्नुहुन्थ्यो, तर पनि सन्त रामपालजी महाराजजीलाई मात्र किन उहाँहरूले आफ्नो गुरु रूपमा स्वीकार गर्नुभयो? आउनुहोस्, एकजना उहाँहरूको सन्त रामपालजी महाराजजीको शिष्यसँग हामी यो प्रश्नको जवाफ लिनेछौँ। नमस्ते हजुर,
नमस्ते सत साहेब, मेरो नाम नयन दास।
हजुरको नाम? हजुर पनि आजको यो सत्सङ्ग कार्यक्रममा सत्सङ्ग सुन्न आउनु भएको यहाँ, अनि हजुरहरूले चाहिँ सन्त रामपालजी महाराजजीलाई नै मात्र किन गुरु धारणा गर्नुभयो?
हजुर, त्यसको एउटा खास प्रमाण भनेको चाहिँ हामी हुन त संसार यो विश्वभरिमा कति कति धेरैजना कथावाचकहरू हुनुहुन्छ, कतिजना आफूलाई गुरु भनेर ठानेर एउटा ठाउँमा बस्नुभएको छ। तर मैले चाहिँ किन सन्त रामपालजी महाराजलाई नै गुरु धारण गरेको एउटा ठोस कारण चाहिँ के हो भन्दाखेरि अरू गुरुहरूले परम्पराको आधारमा आफूले जे सोचेका छन् त्यसको आधारमा चाहिँ अरू आफ्नो गुरुहरूलाई आफ्नो शिष्यहरूलाई चाहिँ ज्ञान दिन्छ भने सन्त रामपालजी महाराज चाहिँ त्यस्तो केही नगरिकन शास्त्र गीता पल्टाएर हुन्छ कि बाइबल पल्टाएर हुन्छ कि कुरान पल्टाएर हुन्छ कि शास्त्र जो हामी शास्त्रको रूपमा मान्छौँ गीता, वेद, कुरान, बाइबल सबै सबै धर्मको त्यो मुख्य पुस्तकहरूलाई खोलेर प्रमाण देखाउनुहुन्छ, जसका कारणले चाहिँ अरू गुरुभन्दा मलाई उहाँमाथि प्रतिको विश्वास पनि बढ्दै गयो। त्यसका साथसाथै उहाँले अरू गुरुहरूले चाहिँ अब सामान्य मन्त्रहरू दिन्छन् अनि अरू उनीहरूले गर्ने भनेको सामान्य अब भजनहरू हो, तर सन्त रामपालजी महाराजले चाहिँ गोप्य मन्त्रहरू दिनुहुन्छ, जसका कारणले चाहिँ मलाई सन्त रामपालजी महाराजमा विश्वास चाहिँ अरू गुरुभन्दा बढ्दै गयो।
सामान्य मन्त्र र गोप्य मन्त्र भन्नुभयो, जुन सन्त रामपालजी महाराजजीले हजुरले भन्नुभयो अनुसार गोप्य मन्त्र दिनुहुन्छ, के धर्मशास्त्रमा उल्लेख छन् त?
हजुर, हजुरले हेर्नुहुन्छ भने अरू कतिजना गुरुहरूले भन्छन् ओम नमः शिवायको जाप गर, कोही भन्छ हरे कृष्ण हरे के, कहिले को को के भन्छ, कोही भन्छ जय हनुमन्ते नमः, कोही के भन्छ, कोही के भन्छ। तर म के भन्छु भने त्यो मन्त्र होइन, किनकि मन्त्र भनेको हाम्रो शास्त्रमा प्रमाणित हुनुपर्छ। र हजुर हेर्नुहोस्, हजुर पुरै वेद शास्त्र सबै शास्त्र खोलेर हेर्नु सक्नुहुन्छ, त्यो मन्त्रको हजुर उल्लेख कहीँ पाउनुहुन्न। तर सन्त रामपालजी महाराजले दिने मन्त्र चाहिँ हाम्रो शास्त्रमा उल्लेखित छ। त्यो जस्तै कि पहिलो मन्त्रमा चाहिँ उहाँले हाम्रो मन्त्रको तीन चरण हुन्छ। हाम्रो पहिलो मन्त्रलाई प्रथम उपदेश भनिन्छ, त्यसमा चाहिँ पञ्चदेवी देवताको पूजा गरिन्छ। दोस्रो मन्त्रमा चाहिँ गीता अध्यायको 17 को श्लोक नम्बर 23 मा भने चाहिँ ओम तत्सत इति शब्दको त्यो तीन शब्दको प्रयोग हुन्छ। ओम र तत्लाई जोडेर चाहिँ सतनाम भनिन्छ, जो हाम्रो दोस्रो चरण हो। ओम त हामीले चिन्छौँ, तर तत् चाहिँ साङ्केतिक हुन्छ, जो चाहिँ तत्त्वदर्शी सन्तले मात्रै दिन सक्छन्। अब फेरि तत्त्वदर्शी सन्त चाहिँ यो विश्वभरिमा सन्त रामपालजी महाराजै हुनुहुन्छ, किनकि हाम्रो शास्त्रले नै त्यो कुरा प्रमाणित गर्छ। जस्तै कि गीतामा गीता अध्याय 15 को श्लोक नम्बर 1 मा के प्रमाणित छ भन्दाखेरि माथितिर जरा भएको तलतिर शाखा भएको एउटा वृक्ष छ, जसको बारेमा चाहिँ जस्तो पुरै यता माथि तलसम्म के छ सबै डिस्क्राइब गरेर भन्न सक्छ। त्यो मान्छे मात्रै तत्त्वदर्शी सन्त हो, त्यसले मात्रै वेद जानेको छ भन्ने कुरा बुझिन्छ। अब सन्त रामपालजी महाराजको हरेक पुस्तकमा, उहाँको हरेक सत्सङ्गमा यो कुराको वर्णन आउँछ। तर अरू कथावाचकहरूको, अरू गुरुहरूको कुरा सोध्न अहिलेसम्म कसैले त्यो भन्नुभएको छैन, जसको कारणले उहाँले मात्रै पूर्ण तत्त्वदर्शी सन्त हो र उहाँले त्यो मन्त्र दिने आधिकारिक हुनुहुन्छ, जसको कारणले उहाँले हामीलाई ओम र तत् साङ्केतिक मन्त्र चाहिँ दिनुहुन्छ। अनि त्यसपछि अर्को चरण आउँछ सारनाम, जो चाहिँ सतनाम पाएको 7 वर्षपछि, 7 वर्षदेखि त्यो उपयुक्त समयमा पाइन्छ, जसमा चाहिँ ओम तत् सत् तिनटै शब्दको प्रयोग हुन्छ, जहाँ ओम त प्रयोग, ओम त जसलाई पनि थाहा हुने भयो, तर तत् र सत् चाहिँ सन्त रामपालजी महाराजले दिनुहुन्छ।
हजुर नमस्ते, हजुरको नाम?
साहेब मुस्कान दासी।
हजुर पनि सत्सङ्ग सुन्न यहाँ सन्त रामपालजी महाराजजीको सानिध्यमा आउनुभएको।
हजुर।
हजुरले चाहिँ किन सन्त रामपालजी महाराजजीलाई नै आफ्नो गुरु रूपमा धारणा गर्नुभयो?
सन्त रामपालजी महाराजले चाहिँ शास्त्र अनुसार भक्ति बताउनुहुन्छ भने अरू जुन धर्मगुरुहरू छन् उहाँले चाहिँ आफ्नै आफ्नै मन्त्रहरू, आफ्नै त्यो धर्मशास्त्रहरूलाई नहेरी अरू यत्तिकै आफ्नो मनमानी आचरणले भक्ति बताउनुहुन्छ।
भनेपछि मुख्य भिन्नता चाहिँ के रहेछ सन्त रामपालजी महाराजजीले दिनु हुने ज्ञान र अरू धर्मगुरु शङ्कराचार्य महात्माहरूले दिनुहुने ज्ञानमा मुख्य भिन्नता के रहेछ?
मुख्य भिन्नता नै त्यही शास्त्र अनुकूल। हामी सबैले भक्ति गर्छौँ तर कुन राइट हो भन्ने कुरा चाहिँ हाम्रो शास्त्रमा लेखेको छ नि त। जुन मन्त्र वेद शास्त्रमा लेखेको छ त्यो अनुसार हामीले सबै मान्ने भनेको त्यही वेद शास्त्र पुराण यिनीहरू नै हो नि त। अरू बाइबल अरू पनि धर्मग्रन्थहरू छन् नि त, त्यसबाट हामीले सबै मान्ने हो। त्यसैले हामीले जुन मन्त्र चाहिँ त्यो ग्रन्थहरूमा लेखेको छ त्यसबाट नै हामीले त्यो उपदेश लिएर, गुरुसँग उपदेश लिएर त्यसको भक्ति गर्नुपर्छ।
गीता, वेदशास्त्र, आध्यात्मिक यो कुराहरू भन्नुभयो, धार्मिक पुस्तकहरूको बारेमा बताउनु भयो। हजुरले पढ्ने गीता र अरू जुन व्यक्तिहरू हुनुहुन्छ पढ्ने गीता, श्रीमद् भागवत गीता, गीता प्रेस गोरखपुरबाट प्रकाशित नै गीता, अरूहरूले पनि त दिनभरि पाठ गर्नुहुन्छ, नित्य पाठ पनि गर्नुहुने धेरै श्रद्धालुहरू हुनुहुन्छ। तर हजुरहरूले त्यो गीतामा के त्यस्तो फरक कुरा पाउनुभयो र हजुरहरूले चाहिँ अलिक मार्ग भिन्न भिन्न मार्गमा अलिक हिँडिराख्नु भएको छ हजुरहरू?
कबीरजीको बानी छ एउटा, गुरुबिन माला फेर्ते गुरुबिन देते दान, गुरुबिन दोनों निष्फल है चाहे पुछो वेद पुराण। यसमा चाहिँ के भन्नुभएको छ भने पूर्ण तत्त्वदर्शी सन्त जो हुनुहुन्छ उहाँले चाहिँ गीता वेद पुराण यी सबैबाट मूल मन्त्र जो छ त्यो निकालेर हामीलाई चाहिँ भक्ति प्रदान गर्नुहुन्छ, त्यसबाट नै हाम्रो मोक्ष हुन सक्छ।
दर्शकवृन्द, भर्खरै हजुरहरूले यसबारेमा पनि सन्त रामपालजी महाराजजीका दुईटा शिष्यहरूको विचार सुन्नुभयो र उहाँहरूले जुन जवाफ दिइराख्नु भएको छ त्यहाँबाट पनि हामीले अनुमान लगाउन सक्छौँ कि सन्त रामपालजी महाराजजीले आफ्ना शिष्यहरूभित्र यो आध्यात्मिक ज्ञान कुटी कुटी भर्नुभएको छ, जसको फलस्वरूप हामी देख्न सक्छौँ कि सानसाना नानी बाबुहरू पनि आध्यात्मिक मार्गमा उहाँहरूको निकै मात्रामा रुचि रहेको छ र उहाँले आध्यात्मिक प्रश्नहरूको जवाफ पनि आराम नै दिइराख्नु भएको छ। दर्शकवृन्द आउनुहोस्, अब अर्को प्रश्नतर्फ हामी अगाडि बढौँ। उहाँहरूले धर्मशास्त्र, धर्मगुरुहरूबारे चर्चा गर्नुभयो। आउनुहोस्, ब्रह्मा विष्णु महेशका बारेमा पनि उहाँहरूसँग के सोध्नेछौँ। सन्त रामपालजी महाराजजीले आफ्नो सत्सङ्गमा भन्नुहुन्छ कि ब्रह्मा विष्णु महेशको मातापिता पनि हुनुहुन्छ, तर यो कुरा भन्ने हामीले अरू धर्मगुरु, कथावाचक, शङ्कराचार्यहरूबाट सुन्न पाउँदैनौँ। आउनुहोस्, सन्त रामपालजी महाराजजीका यी शिष्यहरूबाट हामी सोध्नेछौँ कि ब्रह्मा विष्णु महेशको मातापिता को हुनुहुन्छ। यो प्रश्नको जवाफ को दिन चाहनुहुन्छ? हजुर नमस्ते, हजुरको नाम?
सत साहेब। सुकृति दासी।
हजुरलाई थाहा छ ब्रह्मा विष्णु महेशको मातापिता को हुनुहुन्छ?
ब्रह्मा विष्णु र महेशको माता पिता चाहिँ माता चाहिँ दुर्गा हो र पिता चाहिँ काल ब्रह्मा हो।
श्रीमद् देवी भागवत महापुराण गीता प्रेसबाट प्रकाशितको तेस्रो स्कन्धमा ब्रह्मा विष्णु र महेशको पिता चाहिँ काल ब्रह्मा निरञ्जन पनि भन्न सकिन्छ भने उनको माताको नाम चाहिँ दुर्गा र उहाँलाई प्रकृति पनि भनिन्छ। यसै गरी शिव पुराणहरूमा पनि यसको प्रमाण रहेको छ।
दर्शकवृन्द, यहाँ एकजना अझ सन्त रामपालजी महाराजजीको शिष्यले हात उठाउनु भएको छ। हजुर नानी भन्नुहोस्।
साथसाथै कबीर साहेबले भन्नुभएको छ कि अब मैं तुमसे कहूँ चिताई, त्रिदेवन की उत्पत्ति भाई, कुछ संक्षेप कहूँ गौराई, सब शंका तुमरे मिट जाई। माँ अष्टंगी पिता निरञ्जन, वे जम दारुण वंशज अंजन, पहले किन निरञ्जन राई, पीछे से माया उपजाई।
यो पछि से माया उब्जाई भनेको ब्रह्मा विष्णु महेश जुन तीन माया हुनुहुन्छ, तीन गुण हुनुहुन्छ, उहाँ चाहिँ प्रकृति र दुर्गाजीबाट उत्पत्ति हुनुभएको भन्न खोज्नु भएको हो।
हो।
दर्शकवृन्द, पूर्ण पनि हामीले यहाँ सन्त रामपालजी महाराजजीका एकजना शिष्यले ब्रह्मा विष्णु महेश यी त्रिदेवका उत्पत्ति सम्बन्धी एउटा दोहा भन्नुभयो, जसमा चाहिँ उहाँले खुलाउनु भयो कि ब्रह्मा विष्णु महेशका मातापिता प्रकृति र उहाँका पिता ज्योत निरञ्जन काल हुनुहुन्छ भनेर वाणीद्वारा भन्नु पनि भयो। साथै एकजनाले प्रमाण पनि हामीलाई बताउनु भयो। आउनुहोस् दर्शकवृन्द, अब हामी पूर्ण अर्को प्रश्नतर्फ जानेछौँ। साथै हाम्रो तेस्रो प्रश्न यो रहनेछ कि उहाँहरूले बताउनु भयो कि ब्रह्मा विष्णु महेशको मातापिता हुन्छ भनेपछि उहाँहरूको मातापिता भएपछि के उहाँहरूबाट मुक्ति सम्भव हुनेछ या छैन भन्ने बारेमा हामी यहाँ सन्त रामपालजी महाराजका शिष्यहरूसँग जान्ने कोसिस गर्नेछौँ। नमस्ते हजुर, हामीलाई बताउनुहोस् कि ब्रह्मा विष्णु महेशको भक्तिबाट कि कुनै पनि साधकले मुक्ति प्राप्त गर्न सक्नुहुन्छ?
सत साहेब। सक्दैनन्, किनभने जो आजकलका मान्छेहरू जो नक्कली धर्मगुरुहरूद्वारा भ्रमित छन् तिनीहरूले सोच्नुहुन्छ कि ब्रह्मा विष्णु महेशहरूले हाम्रो मुक्ति गराइदिनुहुन्छ, हाम्रो जन्म मरण काटिदिनुहुन्छ। तर यता के छ भन्दाखेरि उहाँको पनि आमा बुवा छ, उहाँ पनि जन्म मृत्युमा पर्नुहुन्छ। जस्तै हामीलाई थाहा छ कि ब्रह्माको आयुको 7 गुणा विष्णुको आयु छ, विष्णुको 7 गुणा शिवजीको आयु छ र तिनीहरूको पनि एक समयमा आएर मृत्यु हुन्छ। त्यो हिसाबले तिनीहरूले हाम्रो जन्म मृत्यु काट्न सक्दैनन् र यही हिसाबले हाम्रो मोक्ष पनि हुन सक्दैन तिनको भक्ति गरेर।
साथै यस विषयमा हजुरहरू कोही इच्छुक हुनुहुन्छ कि थप्नका लागि? आउनुहोस्, यहाँबाट हामी एउटा नानीले हात उठाउनु भयो, उहाँसँग जान्नेछौँ। हजुर
देवी भागवत महापुराण सचित्र मोटा टाइप केवल हिन्दी गीता प्रेस गोरखपुरबाट प्रकाशितमा लेखेको छ कि ब्रह्मा विष्णु महेशको जन्म र मृत्यु हुन्छ। साथै कबीर साहेबले भन्नुभएको छ कि तीन देव की जो करते भक्ति उनकी कदै ना होए मुक्ति।
दर्शकवृन्द, भर्खरै हजुरहरूले सुन्नुभयो कि तीन देव की जो करते भक्ति उनके कबु ना होबे मुक्ति। यो कुरा आदरणीय कबीर साहेबजीले आफ्नो वाणीमा, आफ्नो दोहामा बताउनु भएको छ। यो कबीर साहेबले बताउन खोज्नु भएको छ कि त्रिदेव यी ब्रह्मा विष्णु महेशजीको पूजा गर्ने जति पनि श्रद्धालुहरू हुनुहुन्छ उहाँहरूले कहिले पनि मुक्ति प्राप्त गर्न सक्नुहुन्न। भनेपछि आउनुहोस्, उहाँबाट नै जानौँ असली भगवान् को हुनुहुन्छ र कसको पूजा गर्नाले चाहिँ मुक्ति सम्भव छ।
असली भगवान चाहिँ कबीर साहेब हुनुहुन्छ। यो हाम्रो वेद, गीता, पुराण र अरू पनि यिनी मुस्लिमको धर्मग्रन्थहरू अनि सिखको धर्मग्रन्थहरू र बाइबल, यी सबैमा प्रमाण लेखिएको छ। त्यसै गरी परमात्मा कबीर साहेबजीको वाणी छ, गरीब जमजो राजा से डरे मिटे करम के लेख, अदली असल कबीर है कुल के सद्गुरु एस। यो बानीबाट हामीले प्रष्ट रूपमा थाहा पाउन सक्छौँ कि एउटा पूर्ण सद्गुरु मात्रै हुनुहुन्छ जुन चाहिँ कबीर साहेब हुनुहुन्छ भनेर।
अरू कसै यसबारे कसैलाई अरू केही प्रमाण थाहा छ?
बाइबलमा लेखेको छ कि 36 chapter part 5 Orthodox Jewish Bible Kabir is God लेखेको छ।
कबीर साहेब परमात्मा हुनुहुन्छ भनेर बाइबलमा पनि लेखेको छ।
हजुर।
गुरु ग्रन्थ साहेबको प्रेस नम्बर 721 मा पनि कबीर साहेब भगवान हो भनेर भनिएको छ।
भर्खर एकजना नानीले हात उठाउनु भयो, भन्नुहोस् नानु, के छ यसबारे हजुरको विचार?
साथै कबीर परमात्माले भन्नुभएको छ कि अक्षर पुरुष एक पेड है, निरञ्जन वाकी डार, तीनों देवा शाखा है पात रूप संसार।
यताबाट पनि एकजनाको हात उठ्यो, कबीर साहेब जी भगवान हुनुहुन्छ भनेर प्रमाण कहाँ छ हजुर?
कबीर साहेब भगवान हुनुहुन्छ भन्ने प्रमाण गीतामै छ। गीताको अध्याय 15 श्लोक नम्बर 16, त्यसमा के भनिन्छ भने दुई प्रकारको आत्मा हुन्छ। जो एउटा चाहिँ के हुन्छ, एउटा मर्दै नमर्ने अविनाशी हुन्छ नि, अर्को चाहिँ नाशवान हुन्छ। हो, त्यसका साथसाथै अब अर्को श्लोकमा जाऊँ, गीता अध्याय 15 को श्लोक नम्बर 17, त्यो दुईवटा आत्मा भन्दा नि एकजना सबसे ठुलो आत्मा हुनुहुन्छ होइन, जसको न कहिले मृत्यु हुन्छ, न कहिले तिरोभाव हुन्छ, न आविर्भाव हुन्छ। भन्नाले न उहाँको जन्म हुन्छ न उहाँको मृत्यु हुन्छ। हो, उहाँ नै कबीर साहेब हुनुहुन्छ भन्ने प्रमाण चाहिँ गीताले हामीलाई स्पष्ट पारेको छ। उहाँ पूर्ण परमात्माको भक्ति साधना भन्नाले कबीर साहेब जता बस्नुहुन्छ, जो त सनातन परमधामको बारेमा गीता अध्याय 18 को 62 मा भनेको छ, हो त्यो सनातन परमधाम जाने विधिको बारेमा चाहिँ सन्त रामपालजी महाराजले भन्नुहुन्छ, जो कबीर साहेबको लोक पनि हो, जसलाई सतलोक पनि भनिन्छ। धन्यवाद।
दर्शकवृन्द, सन्त रामपालजी महाराजजीका शिष्यहरूले त्रिदेव ब्रह्मा विष्णु महेश भन्दा सर्वोच्च भगवान, जसको बारेमा हाम्रो सम्पूर्ण धर्मशास्त्र, हिन्दूहरूको धर्मशास्त्र मात्र नभई आज विश्वमा रहेको जति पनि धर्महरू छन् ती धर्महरूमा उल्लेख भएका धर्मशास्त्रहरूमा उल्लेख भएका प्रमाणहरूलाई दर्शाउँदै सन्त रामपालजी महाराजजीका शिष्यहरूले कबीर साहेबजी नै एकमात्र पूर्ण भगवान, यो सम्पूर्ण ब्रह्माण्डको रचयिता हुनुहुन्छ र सन्त रामपालजी महाराजजीले ती कबीर परमात्मा उहाँ बस्नुहुने ध्रुवलोकको तेस्रो पृष्ठमा बस्नुहुने कबीर साहेबजीको निज धाममा जानको लागि सन्त रामपालजी महाराजजीले सत्य साधना, सत्य भक्ति साधना प्रदान गर्नुहुन्छ भन्ने कुराहरू सन्त रामपालजी महाराजजीका यी शिष्यहरूले भन्नुभयो। दर्शकवृन्द, सन्त रामपालजी महाराजजीले आफ्नो सत्सङ्ग प्रवचनहरूमा दिनुहुने यी प्रमाणित ज्ञानहरूको प्रभाव यतिसम्म परेको छ कि यी सासाना बच्चाहरूलाई समेत गीताको अध्याय श्लोकहरू याद छ र उहाँहरूले आज भन्न सक्नुहुन्छ कि वास्तवमा साँचो भगवान को हुनुहुन्छ। दर्शकवृन्द, यस्तै आध्यात्मिक विषयवस्तुबारे सम्पूर्ण जानकारीका लागि हाम्रो च्यानल हेर्दै गर्नुहोला सर्च अफ ट्रुथ। धन्यवाद।